सो यो न्युज तपाईहरु कतिजनाले सुन्नुभयो है, रुटिन अफ नेपाल बन्दमा आएको थियो। सो यसमा हेर्दाखेरि के बुझिन्छ त भन्दाखेरि नर्मल्ली नेपाली व्यक्तिहरूमा चाहिँ अथवा नेपालमा चाहिँ डेली चाहिँ 20 जनाले चाहिँ सुसाइड गर्ने गरेको पाइएको छ। भनेपछि उहाँको तल्लो कमेन्टमा आएको छ, डाक्टर एकराजले भन्नुभएको छ कि 40 सेकेन्डमा चाहिँ एकजनाको सुसाइड हुने गरेको छ अथवा एकजनाले सुसाइड गर्ने गरेको पाइएको छ भन्ने तथ्य चाहिँ देखाएको छ भन्ने कुराहरू हामीले यो पोस्टबाट बुझ्न सक्यौँ। सो अब यसको एनालाइसिस गरौँ है त। सो भनेको सुसाइड अहिले धेरै कमन भइसक्यो कि मान्छे बाँच्नै चाहँदैन, मान्छे बस्नै चाहँदैन, मान्छे हर कोहीबाट पीडित छ, हर केही चिजबाट पीडित छ, विक्षिप्त, पागल, बेचैन, छटपट छ कि। यसको कारण किन हो त भन्दाखेरि खुसी खोज्न, शान्ति खोज्न बाहिर जान्छ कि म्याटेरियल कुराहरूलाई पक्रेर बस्छ जुन चाहिँ क्षणिक छ र त्यो सकियो भने उसको चैन बेचैन पनि, उसको चैन शान्ति पनि सकियो, किनकि उसले शान्ति त बाहिर खोज्यो र बाहिरको कुरा त फेरि टेम्पोररी छ, त्यो सकियो कि फेरि उसको हुन्छ नि आनन्द शान्ति सकियो। भनेको कसैलाई सम्पत्तिले खुसी दिइरहेको होला, अहिले कसैलाई पद प्रतिष्ठा अथवा केही सुविधाले खुसी दिइरहेको होला बाहिरको चिजले, त्यो सधैँ रहँदैन कि फेरि त्यो चाहिँ कुनै न कुनै कति न कति बेला जान्छ, त्यो कुनै स्योरिटी हुँदैन, जति बेला पनि जान सक्छ। र त्यो गइसकेपछि उसको होइन जति पनि थियो त होइन, जे कुराले खुसी दिएको थियो त्यो सक्यो कि भनेको खुसी त बाहिर रहेनछ नि त। सो एउटा टेम्पोररी खुसी चाहिँ बाहिर होला, किनकि बाहिरको चिजहरू सबै टेम्पोररी हुन्। सो पर्मानेन्ट खुसी, ह्याप्पिनेस जो जति पनि छ, प्लेजर भन्ने कुराहरू, यो त हाम्रो इन्टरनल कुरा रहेछ कि इन्टरनल फ्याक्टर रहेछ। र अर्को कुरा योबाट के बुझ्न सकिन्छ भन्दाखेरि मान्छे यति धेरै दुखी, फ्रस्ट्रेट, चिन्तित छ भनेपछि कतै मान्छेको जीवन जिउने ढङ्ग अथवा तरिका कहीँ न कहीँ गलत भएको हो कि, मान्छेको सोच, विचार, धारणा कतै गलत भएको हो कि, मान्छेले जीवन जिउने बाटो जुन पक्रेको छ, the way of living life, त्यो कतै गलत त छैन होइन? त्यो एनालाइसिस गर्नुपर्ने कुरा, त्यसको बारेमा सोच्नुपर्ने कुरा आए कि अब अहिले नसोचे कहिले सोच्ने, अब भएन भने कहिले हुने होइन? हामी त यति अब चाइल्डहुडबाट म्याच्योर भइसक्यौँ, अझ व्यक्तिहरू योभन्दा म्याच्योर हुनुहुन्छ होला। भनेपछि अहिले यो कुराको बारेमा एनालाइसिस गरेन, सिकेन भने कहिले सिक्ने? किनकि अहिले त हामीसँग त इनर्जी छ, एउटा हुन्छ नि एउटा क्युरियोसिटी छ, एउटा जोस जाँगर इनर्जी छ, त्यो त पछि रहँदैन नि त। सो अहिले फलाम जति बेला तातिएको हुन्छ त्यति बेला मोड्नुपर्छ भन्छन् कि, भनेको अहिले हामीसँग एउटा केही प्यासनेट छ, इनर्जी छ, त्यसलाई चाहिँ इन्भेस्ट गरेर चाहिँ हामीले यसको सत्य तथ्यमा जानुपर्छ कि होइन। हामी मनबाट यो बाहिरको संसारबाट विक्षिप्त छौँ भनेपछि यो एक दुईजनाको गुनासो होइन है फेरि होइन, यो सदियौँदेखि यो पृथ्वी जहिलेबाट यो उत्पत्ति भयो र अहिलेसम्म कति वर्ष, लाखौँ करोडौँ वर्ष गए, तीसम्मकै समरी हो कि यो। भनेको मान्छे बाहिरको संसारबाट होइन, यो मनबाट विक्षिप्त पागल छ भनेपछि अब मनलाई छोड्नु पर्यो कि, अथवा मनलाई छोड्न के के गर्ने भनेपछि मनलाई छोड्नलाई त पहिला मनलाई बुझ्नु पर्यो होइन। सो यसको बारेमा केही सिक्नु पर्यो अथवा सिकाउनु पर्यो भन्ने कुराको जनचेतना मान्छेमा कहिले आउला कि? किनकि अब यही रेन्जमा यही तपाईँको यही अहङ्कार, इगो, पोजिटिभनेस, क्रोध, लोभ, मोह है, तपाईँको तुलना, आशा, यस्तैमा यो संसार चल्ने हो भने त अब कोही सुसाइडको रेट अझ इन्क्रिज हुँदै जान्छ कि। अब एक दिनमा 20 जनाले सुसाइड गर्थ्यो भने अब एक सेकेन्डमा 20 जनाले सुसाइड गर्ने अवस्था आउन सक्छ कि, यस्तो अवस्था पनि आउन सक्छ। र यो नआउला भन्न सकिँदैन, किनकि जबसम्म लाइफ बाँच्ने अथवा जिउने ढङ्ग सही हुँदैन तबसम्म लाइफमा प्रब्लम आउँछ। प्रब्लम समाधान गर्ने बाहिर कुनै पनि त्यस्तो उपाय छैन कि, किनकि बाहिरको चिजलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ कि होइन? हामी त अरू चिजलाई कन्ट्रोल गर्न थाल्छौँ नि त, यो संसारलाई कन्ट्रोल गर्न थाल्छौँ कि है, यो चिजलाई यस्तो भइदिएको भए, उस्तो भइदिएको भए, तर आउटर कुराहरूलाई त हामीले कन्ट्रोल गर्न सक्दैनौँ नि त। So the thing we can control is our self कि हामी हाम्रो इन्टर्नल कुराहरूलाई चेन्ज गर्न सक्छौँ। I can change my होइन way of thinking and I can control this my hand and I control whatever I speak. तर तपाईँ के बोल्नुहुन्छ र तपाईँ के सोच्नुहुन्छ अथवा फलानुले के सोध्छ के बोल्छ भन्ने कुरा त्यो I cannot control it के। सो तर मान्छे चाहिँ के भइरहेको छ, they are worrying about others thinking and others बाहिरको कुराहरूले, जुन चाहिँ एकदमै इम्पोसिबल छ कन्ट्रोल गर्न। So it is only possible to control yourself. So first of all we have to control yourself to know yourself, so you can teach them or guide them how to know yourself and how to control yourself. So first of all you have to know yourself, then you can teach someone to know themselves. So now it's time to wake up and now it's time to change the track of living life. तपाईहरुलाई के लाग्छ यो विषयमा? के हामीले बाँचिरहेको जीवनको पथ, बाटो, मार्ग ठिक छ त?